Name is Khushi Limbu. I'm from Dharan, 16, Jorsakhua.
तपाईँलाई यो कार्यक्रम आयोजना तपाईँको नाम खुसी लिम्बू भन्नुभयो, जोरसखुवाबाट। यो कार्यक्रमको बारेमा कहाँबाट थाहा पाउनुभयो अनि किन पार्टिसिपेट गर्नुभयो?
मलाई चाहिँ स्कुलमा, म बालिका स्कुल पढ्छु। अनि यहाँ बालिका स्कुलमा म्यामहरूले, सरहरू आउनुभएको थियो। अनि उहाँले भन्नुभयो, यहाँ यस्तो यस्तो प्रोग्राम हुँदैछ, तिमीहरूलाई इच्छा छ, तपाईँहरूलाई केही इच्छा छ भने आउनुहोस्, आफ्नो ट्यालेन्ट देखाउनुहोस् भनेर भन्नुभएको थियो होइन। अब मेरो क्लासमा त त्यति धेरै कोही पनि छैन, अब म मात्रै, मेरो साथीहरू पनि आउनु भएन, आउने भन्नुभएको थियो, तर आउनु भएन, म मात्रै आएको छु। अनि किन आएँ भन्दा पनि त्यति धेरै अब मलाई आफ्नो ट्यालेन्ट थाहा छैन, सरहरूले भन्नुभयो, अब तिमीहरूमा केही छ त, अब तिमीहरूलाई इच्छा छ छैन भनेर त केही थाहा छैन, तर पनि सरहरूले भन्नुभएको तिमीहरूलाई आफ्नो ट्यालेन्ट देखाउन, केही गर्न भनेर भन्नुभयो, अनि त्यही भएर म आएको। हजुर, सरले भन्नुभयो, पनि इच्छा त थियो, तर अब अलिक अपर्च्युनिटी मिलेन।
एकदम राम्रो, राम्रो प्लेटफर्ममा आउनुभयो। हजुर, तपाईँमा भएको ट्यालेन्ट सिङ्गिङ अथवा यस्तो केही छ भने
ट्यालेन्ट?
हजुरलाई जे आउँछ, जे
मलाई सिङ्गिङ त गर्न आउन त आउँछ।
अकवर्ड फिल गर्नुपर्ने जरुरतै छैन। तपाईँ र म मात्रै छौँ यो रुममा, अरू कोही पनि नै हुनुहुन्न। म सोध्दैछु तपाईँलाई क्वेसन, अनि म बाहिरको मान्छे होइन, हामी दुईजना मात्रै छौँ यो रुममा, कोही पनि हुनुहुन्न। तपाईँमा भएको ट्यालेन्ट चाहिँ के छ? सिङ्गिङ गर्न सक्नुहुन्छ अथवा के छ? अरूको बारेमा केही सोध्दै नसोध्नु। यही डर निकाल्नलाई नै हो आयोजकले त्यो कार्यक्रम।
अहिले गाउनुपर्छ?
यस्तो हुन्छ।
हुन्छ।
जति जति हेर्छु तिमीलाई, त्यति गरी लाग्दै जान्छ। म त साथी हो माया, तिमीलाई जति गर्छु मैले, त्यति त गर्दैन कसैले। तिमीमा मैले आफूलाई पाएँ। तिम्रो हाँसोमा मलाई जब तिमी भन्छौ, मुटुले थाम्न नसक्ने माया नगर, आँखाभरि आँसु आउँछ।
बाट आएको, पब्लिक हाई स्कुलबाट। म चाहिँ यहाँ हाम्रो पब्लिक हाई स्कुलबाटै थाहा पाएर हिजो उता। मेरो हबी चाहिँ डान्सिङ, अनि फ्री टाइममा पढ्नु, बुक्सहरू लेख्नु, पढ्नु।
एकछिन गर्नु।
हजुरमा भएको एउटा सानो ट्यालेन्ट, तपाईँलाई जे आउँछ त्यो एउटा देखाइदिनु। के आउँछ हजुरलाई?
मलाई डान्स आउँछ, तर प्र्याक्टिस गर्ने टाइम भएन, स्टार्ट गर्नु।
हुन्छ, जस्तो आउँछ त्यस्तै गर्नु न। थोरै एक मिनट। हुन्छ। कुन गीतमा प्ले गर्नुहुन्छ?
I will describe myself as a passionate and determined girl full of dreams, and oh, I'm quite nervous today. So my hobbies are to dance, to read novels, and to learn different things. I believe in we can learn through experience, and I'm very grateful to be standing here today because today I'm facing my fear and challenging myself to try different things. Thank you.
Hello Risu, good morning. कति क्लासमा पढ्दै हुनुहुन्छ? 11मा। तपाईँको फेभरेट सब्जेक्ट?
मेरो फेभरेट सब्जेक्ट त सामाजिक हो।
सामाजिक हो, भेरी गुड। अनि आज तपाईँले सिङ्गिङ, डान्सिङहरू मनपर्छ, गर्नु मनपर्छ भन्नुभयो होइन? आज चाहिँ के देखाउन चाहनुहुन्छ?
म प्रिपेयर त छुइनँ त्यति, तर डान्स।
हेलो, एकदम पुरा डर लागिरहेछ हो, डराउनु पर्दैन होइन। आज हामी यहाँ जुन अडिसन दिन पहिलोचोटि आइराख्नु भएको छ। तपाईँ कति क्लासमा पढ्नुहुन्छ? 11। तपाईँ कुन वार्ड? 17 भन्नुभयो होइन? तपाईँ चाहिँ नि आफ्नो शरीरको तपाईँलाई कुन अङ्ग एकदम मनपर्छ? आँखा एकदम। तपाईँको हबी के छ? अहिले हामीले यहाँ ट्यालेन्ट के देखाउन, के देखाउनुहुन्छ तपाईँले अहिले हामीलाई? केही न केही एउटा ट्यालेन्ट तपाईँले देखाउनु पऱ्यो, गाना अथवा डान्स अथवा मुख केही त्यस्तो छ भने। हजुर, गीत पनि मिल्छ। तपाईँले जे देखाउन चाहनुहुन्छ त्यो पनि देखाइदिनुहोस् ल। एउटा सानो एकैछिन, एक लाइन है, दुई लाइन है, गाना गाउनुहुन्छ?
Good morning and namaste to everyone. मेरो नाम सीता राई फ्रम धरान। म चाहिँ श्री पब्लिक हाई स्कुलबाट।
हेलो सीता, नमस्ते। कति क्लासमा पढ्नुहुन्छ? 11। Are you ready? I'm going to ask you some questions. Nervous feel भएको छ कि छैन हजुरलाई? Don't feel nervous and do not feel hesitate है। We are like same होइन? म क्वेसन नेपालीमा सोधौँ कि इङ्ग्लिसमा हजुरलाई भन्नुहोस्? नेपालीमा। तपाईँ चाहिँ यो ब्युटी प्याजेन्टमा भाग लिन आइरहनु भएको छ। यसमा भाग लिन आउनुको कारण र तपाईँ चाहिँ यसमा चाहिँ जित्नुको लागि चाहिँ तपाईँमा के त्यस्तो हामीले चाहिँ देख्न सक्छौँ एउटा चाहिँ तपाईँ विनर हुनको लागि, त्यो बताइदिनुहोस् न ल। हजुर, यो ब्युटी प्याजेन्टमा चाहिँ तपाईँ आउनुको कारण चाहिँ के हो, किन आउनुभएको छ? हजुर, जित्नको लागि आउनुभएको होला होइन? अनि हजुर, अनि जित्नको लागि तपाईँमा के क्वालिटिजहरू चाहिँ छ? हुन्छ, तपाईँको हबिज भन्नुहोस् त मलाई। डान्स। हामीलाई तपाईँको हबिज देखाउनुहोस् न त है, जसले गर्दा तपाईँमा त्यो हामीले के क्वालिटिजहरू देख्न सकौँ होइन, तपाईँ विनर हुनको लागि। हजुर।
सौभाग्यजी, welcome छ तपाईँलाई। तपाईँले फर्ममा तपाईँको एम मोडल भनेर लेख्नु भएको छ है। तपाईँलाई यो मोडलिङ फिल्ड कतिको मनपर्छ र किन?
टिभीहरूतिर हेर्छु होइन, यस्तो मान्छेहरूले यताउति भाग लिएको देख्दाखेरि मलाई पनि पार्टिसिपेट हुनु जस्तो लाग्छ। मलाई पनि त्यस्तो गर्नु, भाग लिउँ, सहभाग लिउँ जस्तो लाग्छ, त्यही भएर।
तपाईँमा भएको केही ट्यालेन्ट देखाइदिनु न सानो। के छ, सिङ्गिङ, डान्सिङ अथवा केही स्पिच के छ?
कस्तो लागिरहेको छ हजुरलाई? डराउनु पर्दैन, सजिलै है। तपाईँलाई यो प्रतियोगितामा किन भाग लिनु मन लागेको छ? के हबी, ट्यालेन्ट हजुरको? सानो 1 मिनट केही गर्न सक्नुहुन्छ? डान्स, सिङ्गिङ, सायरी, जे गर्दा पनि हुन्छ। गाउने त, गीत गाउनुहुन्छ होला? होइन, सो केही छ, केही छ।
एकदम नर्भस भइराख्नु भएको छ हो? ए, छैन, केही छैन। तपाईँहरूको यो नर्भसनेसलाई नै हटाउनुको लागि, आफ्नो कन्फिडेन्स बिल्डअप गर्नको लागि नै यस्तो अर्गनाइजेसनहरूले चाहिँ यो इभेन्टहरू, यस्तो इभेन्टहरू गरिराख्नुहुन्छ होइन। तपाईँ म्यारिड होइन त? तपाईँको व्यवसाय पनि छ कि हाउसवाइफ कि? हाउसवाइफ नै हुनुहुन्छ। ए, आज चाहिँ अनि यो इभेन्टमा चाहिँ पार्टिसिपेट हुन चाहिँ के भएर, के को लागि आउनुभयो? एकदमै राइट कुरा गर्नुभयो होइन। आज चाहिँ त्यसो भए तपाईँको अरू हबीहरू चाहिँ के के छ होला? केही छैन। हामीलाई आज के गरेर देखाउनुहुन्छ अथवा सिङ्गिङ गरेर सुनाउनुहुन्छ, के गर्नुहुन्छ आज, के गर्न चाहनुहुन्छ? सिङ्गिङ गर्नुहुन्छ। हस्, thank you.
नमस्ते सबैजनालाई। मेरो नाम आशा राई हो। म धरानको 19 विराट चोकबाट आएको हो। म दुई सन्तानको आमा हो। मेरो इच्छाहरू चाहिँ, हबी चाहिँ मलाई समाजसेवा गर्न प्लस नाच्न, गाउन होइन, यस्तै मनपर्छ।
हेलो आशाजी, तपाईँ आज यहाँ कम्पिटिसनमा आइरहनु भएको छ। तपाईँलाई चाहिँ यसबाट विजयी भएपछि समाजको लागि चाहिँ के गर्ने सोच बोकेर आउनु भएको छ? थोरै दुई शब्द भनिदिनुहोस् न है।
इनकेस अब मैले जितिहालेँ भने, जति पनि अब यहाँ धरानमा अब महिलाहरू हिंसा छ नि, अब उहाँहरूले कति आवाजहरू बाहिर उठाउन सक्नुहुन्न होइन, कति अब आफ्नो पतिको पीडा होइन, आफ्नो घरयासीहरू, अनि कति उनीहरूलाई आफ्नो कुराहरू, जानेको कुराहरू बाहिर ल्याउन सक्नुहुन्न होइन। उहाँहरूलाई चाहिँ म आफूले जानेको कुराहरू, सकेको कुराहरू है, उहाँहरूलाई चाहिँ म हौसला दिन चाहन्छु। जति पनि हामीले पीडाहरू, हिंसाहरू भोगेको छौँ, त्यो चाहिँ हामीले दबाउनु हुँदैन होइन, बाहिर आवाज निकाल्नुपर्छ। यसरी हामी दबेर बस्नु हुँदैन। आफूले जानेको कुराहरू होइन, बाहिर गर्नुपर्छ, देखाउनुपर्छ भनेर उहाँहरूलाई चाहिँ म उत्प्रेरणा गर्छु।
आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइप्रति म कला राईको तर्फबाट नमस्कार। म धरान 10 देखि आएकी हुँ। अनि मेरो नाम त भनिहालेँ, कला राई हो। र मेरो रुचि भनेको नाच्न, गाउन होइन, नयाँ नयाँ साथीहरू बनाउन र नयाँ नयाँ कुरा सिक्न रुचि चाहिँ मेरो त्यो हो। हवस्, धन्यवाद। Thank you.
नमस्ते कलाजी।
म जे पनि जे भए जे
You are looking beautiful today. एकदमै राम्रो देखिरहनु भएको छ है।
हुन्छ, जे नै हुन्छ, जे भए
अनि तपाईँ हाउसवाइफ हुनुहुन्छ होला है? हाउसवाइफ बाहेक अरू के गर्नुहुन्छ?
म हल्का हाउसवाइफ हो। हल्का ब्युटिसियन छ, हल्का यो पार्लर चलाउँछु।
तपाईँ आफूलाई एज अ हाउसवाइफ चिनाउन चाहनुहुन्छ कि तपाईँ अब ब्युटिसियन पनि हुनुहुँदो रहेछ होइन, एउटा प्रोफेसन तपाईँको ब्युटिसियन। एज अ ब्युटिसियनको रूपमा तपाईँ आफूले चाहिँ समाजमा तपाईँलाई चिनाउन रुचाउनुहुन्छ कि एज अ हाउसवाइफ चिनाउन रुचाउनुहुन्छ?
मेरो रुचि त मेरो त एकदमै धेरै हो, तर फर्स्ट प्रायोरिटी चाहिँ ब्युटिसियन चाहिँ मन लाग्छ।
हजुर हजुर, वुमन should be independent होइन फर्स्ट, अनि हाउसवाइफ त छँदैछ होइन।
यस, सेकेन्ड सेकेन्ड।
हजुर, एकदमै राम्रो, एकदमै राम्रो जवाफ दिनुभयो है।
हजुर।
अनि एट लास्ट तपाईँलाई एउटा क्वेसन सोध्छु ल म।
हजुर, हुन्छ।
मेरो क्वेसन चाहिँ यस प्रकार रहेको छ, तपाईँ चाहिँ आफूले जीवनमा कुनै चिज परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो चाहिँ के हुनेछ र किन?
मेरो जीवनमा चाहिँ परिवर्तन गर्न पर्ने चिज चाहिँ, परिवर्तन भन्ने चिज चाहिँ मलाई एकदमै लजालु स्वभाव छ, त्यसलाई चाहिँ अलिकति परिवर्तन गर्न पर्ला जस्तो मलाई लाग्छ। हजुर, thank you.
अनि तपाईँको हबिज के के छन् त?
मेरो हबिज भनेको अब त्यही हो, एकदम गुड हाउसवाइफ हो।
मोडलिङ एउटा होला होइन, यहाँ हजुर आउनुभएको छ।
मोडलिङ पनि हो। हजुर।
आज तपाईँले हामीलाई केही तपाईँको हबिजमध्ये सो गरेर चाहिँ देखाउनु पर्ने हुन्छ होइन, के देखाउन चाहनुहुन्छ आज?
अब त्यति प्र्याक्टिस त गरेको छैन सिस्टर, हल्का अब डान्सै गरेर देखाउनु पर्ला।
हुन्छ, एकदमै नर्भस फिल नगर्नुहोस् है, हामी सबै एउटै हो होइन, त्यो सोचेर तपाईँले आफ्नो
तपाईँको हबिज यहाँ टिकटक मेकिङ लेख्नुभएको रहेछ है। मनपर्छ एकदम टिकटक बनाउनु?
त्यतिकै सिम्पल मात्रै बनाउँछु।
सिम्पल है। तपाईँलाई म क्वेसन पनि सिम्पल नै सोध्छु ल। तपाईँको विचारमा नि टिकटकले हाम्रो समाजमा सकारात्मक वा नकारात्मक कस्तो प्रभाव पारेको छ जस्तो लाग्छ?
सकारात्मक पनि होइन, नकारात्मक पनि होइन, सबै होइन, जस्तो सोच्छ त्यस्तै हो क्या त्यो चाहिँ। सकारात्मक पनि होइन, होइन नकारात्मक पनि होइन, जस्तो सोच्छ त्यस्तै हो क्या आफूले होइन। अब राम्रो सोचेर राम्रो बनाएर पनि राम्रै छ, नराम्रो बनाएर नराम्रो सोचेर पनि नराम्रै छ। जस्तो सोच्छ त्यस्तै हो क्या, आफ्नो थिङ हो क्या त्यो।
मैले बुझ्दाखेरि त नि कतिलाई अहिले टिकटक जस्तो एन्टी डिप्रेसन होइन, मान्छेको स्ट्रेस रिलिभर भइरहेको छ नि त। जति एज बढ्दै गयो मान्छेहरूलाई टिकटकमा रुचि अझ बेसी बढ्दै गएको हामीले देखेको छौँ होइन। अनि कतिको चाहिँ कस्तो पनि भइरहेको छ भन्दा टिकटकै मात्र चलाउँदा पनि घरको घराइसी कामहरू गर्न छुटेको होइन, त्यो टिकटक चलाउन बसेपछि कामै गर्न नै छोडेर पनि गर्न त्यो हुन्छ नि, त्यो भइरहेको छ। यसलाई चाहिँ कसरी त्यो हिसाबले चाहिँ सकारात्मक नकारात्मक कसरी लिनुहुन्छ तपाईँले?
अब त्यो हिसाबले त अब काम गर्दै गर्दा पनि त बनाउन सकिन्छ नि त। अब चाहिँ हामी काम गर्छौँ त्यो पनि हामी गर्न सक्छौँ। अब अहिले खाना बनाउँछु, म त खाना बनाउँदैछु, हेर्नुहोस् है यस्तो गर्दैछु भनेर पनि त गर्न सकिन्छ। त्यो कामहरू गर्दा पनि यो काम गर्दैछु म, यस्तो गर्दैछु, त्यो पनि हामी देखाउन सक्छौँ नि, होइन त?
हुनुहुँदो रहेछ कि सानो ट्यालेन्ट केही देखाइदिनु न, तपाईँको केमा छ, थोरै जे आउँछ त्यही देखाइदिनुहोस् न ल।
ट्यालेन्ट त्यस्तो त केही छैन। गाउनु त आउँदैन कोही। पुरानो स्टाइलको एउटा छोटो है। पातहरू झरिसके झर्दै नझरेर, हजुरहरूलाई मैले हेरिसकेँ हेर्दै नहेरेर।
म धरान 8मा बस्छु।
हेलो रानी, कस्तो लागिरहेछ हजुरलाई? हो, डर लागिरहेछ? डराउनु पर्दैन है, नडराउनु। तपाईँलाई आफ्नो शरीरको कुन अङ्ग धेरै मनपर्छ? नाक मनपर्छ? अनि हजुरको हबी? सिङ्गिङमा। अच्छा, अनि हजुरले यहाँ आउनु कहाँबाट, मतलब यहाँ आउनुलाई कहाँबाट थाहा पाउनुभयो? ए ओके, thank you दिदी। हुन्छ, एउटा सानो सिङ्गिङ गाइदिनु नि त ल। कुन गीत गाउनु?
कसम की कसम है कसम से हमको प्यार है सिर्फ तुमसे, अब प्यार न होगा फिर
मेरो नाम अन्जु राई, म धरान 15मा बस्छु।
नमस्कार अन्जुजी, धरान 15बाट भन्नुभयो है। धरान 15 कुन लाइन? पाथिभरा लाइन। ए, अनि हजुर अहिले हाउसवाइफ हो कि केही व्यवसायहरू पनि छ? छैन, हाउसवाइफ। अनि आफूलाई कस्तो लागिरहेछ हाउसवाइफ मात्रै भएर बस्दा पनि तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ?
ठिकै।
ठिकै हुनुहुन्छ। ए, अनि तपाईँको हबीहरू के के छन्?
हबी अब यस्तै घुम्ने, रमाइलो गर्ने।
ए,
नयाँ नयाँ कुरामा।
हजुर, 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 एकदमै राम्रो। अनि बच्चा बच्ची कतिजना हुनुहुन्छ? दुईटा। दुईजना ठुल्ठुलै हुनुहुन्छ होला, होइन? ए, अनि तपाईँ यो अडिसन यहाँ हुँदैछ भनेर चाहिँ कसरी थाहा पाएर आउनुभयो?
हजुर, म चाहिँ यही धरान हो घुम्ने म्यामसँग।
ए, हजुर, हजुर, सर म्यामहरूसँग। ए, एकदमै राम्रो। त्यसो भए तपाईँलाई घुम्न, रमाइलो गर्न एकदमै मन पराउनुहुन्छ, होइन त? आज चाहिँ के देखाउनुहुन्छ त?
थोरै
गाएर सुनाउनुहुन्छ? हस्।
कुनै गीत गाउँदा हुन्छ है? नमुछे आमा दहीमा टिका नछरे जमरा।
अनि म चाहिँ गृहिणी।
होइन, आज हामी तपाईँले चाहिँ आफ्नो ट्यालेन्ट, यहाँ चाहिँ तपाईँमा भएको खुबीहरू, होइन, तपाईँमा भएको प्रतिभाहरू देखाउनको लागि जुन एउटा अहिले स्टेजमा आइराख्नु भएको छ, त्यो आजदेखि तपाईँको अब आज सुरु भएको छ, होइन? तपाईँलाई चाहिँ विशेष गरेर विनरै हुनुभयो भने त्यसपछि तपाईँले के गर्नु? तपाईँको बच्चाहरू कतिजना छ? कतिजना? एकजना है। बच्चालाई पनि एउटा म्यानेज गरेर, होइन, विनर भइसकेपछि म के बन्छु, के हुन्छु भन्ने सोच राखेर आउनु भएको छ, त्यो थोरै भनिदिनु न है।
Thank you ma'am, प्रश्नको लागि। म चाहिँ विनर भएर के गर्न चाहन्छु भने समाजसेवी हुन चाहन्छु। मेरो बच्चालाई पनि भोलि गएर बाहिर गएर समाजसेवी नै गर्न भन्न चाहन्छु।
प्रतिभा, होइन, ट्यालेन्ट अथवा डान्स अथवा गाना अथवा जे छ, तपाईँमा भएको प्रतिभा चाहिँ थोरै हामीलाई देखाउनु पर्ने हुन्छ। त्यो तपाईँ के देखाउन चाहनुहुन्छ?
नमस्ते, मेरो नाम चाहिँ विनिता शाह हो। धरान 5 मेरो घर।
हेलो विनिताजी। Hello. How are you today? पढ्दै हुनुहुन्छ? तपाईँ तपाईँको बारेमा केही बताइदिनुहोस् न थोरै।
म गर्नु चाहिँ पसल छ, होइन, त्यही चलाउँछु। पढाइ चाहिँ छोडिसकेको।
तपाईँ कस्तो फिल गरिरहनु भएको छ? हजुर।
डरै लागिरहेको छ।
डर लागिरहेको छ। म तपाईँलाई क्वेसन सोध्नुपर्ने हुन्छ है। क्वेसन सोध्नेछु, एकदम इजी क्वेसन सोध्छु है। तपाईँको यो यहाँ फर्म हेरेरै सोध्छु म, होइन। एकदमै इजी फिल गरेर है, राम्रोसँग एन्सर दिनु होला है। मेरो क्वेसन चाहिँ रहेको छ, तपाईँले यहाँ अब तपाईँको हबिजमा चाहिँ ट्राभलिङ न्यू प्लेस लेख्नु भएको छ, होइन? तपाईँलाई चाहिँ भोलि गएर कुनै एउटा ठाउँ घुम्ने अवसर जुर्यो भने चाहिँ कुन ठाउँ घुम्न चाहनुहुन्छ र किन?
म चाहिँ घुम्नको लागि चाहिँ अब यस्तो इन्डियाको दार्जिलिङ, सिक्किम छ नि, त्यतातिर अनि मुस्ताङ।
Thank you for your answer है। अब लास्टमा चाहिँ तपाईँले तपाईँमा भएको प्रतिभा हामीलाई प्रस्तुत गरेर देखाउनु पर्ने हुन्छ है। तपाईँको हबिज फर्ममा इन्क्लुड रहेनछ। तपाईँको हबिज बताइदिनुहोस् न, के छ?
Singing, dancing.
Singing and dancing, होइन? आज आउँदैन?
Thank you so much.
Krita Vishwakarma, म धरान 15 र म एउटी दुईटी छोरीकी आमा हो।
कृताजी, स्वागत छ। नर्भस कतिको हुनुहुन्छ? नर्भस हुनुपर्ने केही पनि छैन। नडराउनुहोस्, रिल्याक्स हुनुहोस्। म एकदम सिम्पल क्वेसन सोध्छु ल। प्रोग्रामको बारेमा कहाँबाट थाहा पाउनुभयो तपाईँले?
मैले प्रोग्रामको बारेमा चाहिँ फेसबुकबाट थाहा पाएको हो।
फेसबुकबाट?
फेसबुकबाट।
अनि ब्युटी पेजेन्टमा भाग लिन्छु भनेर भनिरहनु हुँदाखेरि तपाईँको परिवारको रेस्पोन्स कस्तो थियो, त्यो भनिदिनु, एक्सपिरियन्स दिनु ल।
Thank you, ma'am. मेरो परिवारको रेस्पोन्स राम्रै आएको थियो। उहाँले भन्नुभएको थियो, होइन, अब हामी एउटा विवाहित महिलाहरू कतिपय कुराहरू, प्रतिभाहरू हामीले आफै लुकाएका हुन्छौँ। त्यो कुरालाई तिमी त्यहाँ पार्टिसिपेट गर्यौ भने जो अरू महिलाहरूलाई पनि केही, विवाहित महिलाका लागि पनि केही हुन्छ भनेर, होइन, त्यही भएर म यहाँनिर पार्टिसिपेट गर्न आएको छु र मेरो फ्यामिलीले पनि एकदमै साथ सपोर्ट दिनुभएको छ। Thank you.
Thank you for these opportunities to present myself. My name is Krita Rai. I'm from Dharan 11. Now I'm studying in the bachelor second year in Dharan City College.
तपाईँलाई यहाँ आउनु कसरी थाहा भयो?
I joined this pageant because I'm interested, and it's not just about the glamour. It's about the opportunities to present myself in
मनपर्ने कुराहरू हजुरको हबी?
Dancing, traveling.
मनपर्ने प्लेस भनौँ, ठाउँ घुम्न मन पर्ने? मुस्ताङ। हुन्छ, के डान्स गर्नु जान्नुहुन्छ हजुरको लागि पनि के छ? डान्स मुस्ताङ
खुसी नै लागिरहेछ।
खुसी नै लागिरहेछ।
अनि बाहिर निस्किनु पाउँदा एकदम गर्व पनि लागिरहेछ।
हजुर, हजुर, हजुर।
अनि त्यसपछि तपाईँको अरू हबीहरू, तपाईँलाई गर्नु मनपर्ने कुराहरू अरू केही छन्?
त्यही डान्सहरू अलिकति।
डान्सहरू चाहिँ गर्नुहुन्छ। म तपाईँलाई एउटा क्वेसन राख्छु है त है। तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ, होइन, के भन्छ, एजुकेटेड हुनुहुन्छ, इम्पावर हुनुहुन्छ। यो इभेन्टमा आइसक् पार्टिसिपेट गरिसकेपछि पछि फिनालेमा तपाईँ if winner हुनुभयो भने यो समाजलाई चाहिँ तपाईँले कसरी प्रभाव पार्नुहुन्छ?
अब मेरो अनुभवहरू सेयर गर्छु, होइन। मेरो अनुभवहरू उहाँहरूलाई सेयर गरेर एकदमै आफ्नो व्यक्तिगत विकासहरू पनि बढेर गइरहेको छ, होइन। हजुरहरू पनि बाहिर निस्किनुपर्छ, फिल्डमा निस्किनुपर्छ, केही गर्नुपर्छ समाजको लागि, होइन। अनि अगाडि बढ्नुपर्छ। हामी घरमा बसेर पनि हुँदैन, होइन। बाहिर फिल्डमा गएर हामीले हरेक कुराहरू सिक्ने मौका पाउनुपर्छ, होइन। त्यही भएर त्यही कुराहरूलाई अगाडि राखेर, होइन, म कुरा गर्छु। हजुर।
My name is Nisha Rai. घर चाहिँ मेरो धरानमै हो म्याम। म 11 क्लासमा पढ्छु। मेरो घरमा चाहिँ हामी चाहिँ सन्तानहरू चारजना हो। हामी तिन बहिनी, म कान्छी छोरी हो घरको।
स्कुल कुन स्कुल हो? अब अहिले यहाँ जुन भाग लिइरहेको छ, होइन, अब यसमा आज त पहिलो दिन मात्रै हो, होइन, इन केस अब सेलेक्ट भयो भने धेरै ट्रेनिङ गरेर दिनुपर्ने हुन्छ, होइन? 20-22 दिन जस्तो स्कुललाई पढाइ पनि नबिगारिकन यो ट्रेनिङमा सहभागी हुन सकिन्छ। हो। घर चाहिँ धरान हो? ए, विशेष त अब यहाँ हामीले आज केही न केही एउटा ट्यालेन्ट देखाउनु पर्ने हुन्छ तपाईँको। अब त्यसमा तपाईँले के देखाउन खोज्दै हुनुहुन्छ अहिले? अब डान्स अथवा सिङ्गिङ अथवा कुनै तपाईँले मुक्तक अथवा केही भन्न सक्नुहुन्छ, त्यस्तो तपाईँले आफ्नो ट्यालेन्ट चाहिँ आज देखाउनु पर्ने हुन्छ, देखाइदिनुहोस् ल। के देखाउनुहुन्छ? हस्, thank you.
सबैजनालाई नमस्ते। सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ नबिना राई। म बस्ने चाहिँ धरान 11 विष्णु चोक।
Hello, Nabina. How are you today? Are you feeling nervous or not? Okay. Okay, do not feel nervous. Okay? I'm going to ask you one question. You can reply it Nepali, English. Do you know the mayor of your city? If you know, can you please tell us his or her name? And if you know, how do you recognize him or her in your view? नेपालीमा, तपाईँलाई तपाईँको सहरको मेयर को हुनुहुन्छ थाहा छ? र यदि थाहा छ भने उहाँलाई तपाईँ कुन रूपमा चिन्नुहुन्छ?
मेयर चाहिँ हर्क साम्पाङलाई एकदम राम्रो मान्छेको रूपमा चिन्छु। हजुर।
Mayor of your current city, if you know, can you please tell us his or her name? And if you know, how do you recognize him or her in your view? नेपालीमा, तपाईँलाई तपाईँको सहरको मेयर को हुनुहुन्छ थाहा छ? र यदि थाहा छ भने उहाँलाई तपाईँ कुन रूपमा चिन्नुहुन्छ?
एकदम राम्रो मान्छेको रूपमा चिन्छु। हजुर।
तपाईँको हबिज, ट्यालेन्ट धेरै होला, you can pick one of them है। What are your hobbies? Dancing, singing, any? Sorry? Traveling. Okay. In which place do you want to visit?
Singapore.
Singapore? Okay. Okay, thank you so much for your answer. Thank you. Have a nice day.
कतिको नर्भस हुनुहुन्छ?
नर्भस त धेरै नै भयो, अति धेरै भइरहेको छ।
तपाईँलाई म एकदम सजिलो क्वेसन सोध्छु ल। सजिलो सोध्नु कि गाह्रो सोध्नु?
सजिलै सोध्नु।
हाम्रो सुन्दर नगरी धरानको बारेमा केही भनिदिनुहोस् न।
फर्स्ट अफ अल सबैजनालाई नमस्कार है। अब सुन्दर नगरी धरानको विषयमा भन्दा चाहिँ अब नामै सुन्दर नगरी होइन। अब यसको हामीले के भन्छ, अब यसको अब हामीले कसरी बयान गर्नु है, बयान गरेर हाम्रो जस साध्य नै छैन होइन। साँच्चै धेरै नर्भस है। सरी, म सकिनँ। हजुर। सहज तरिकाले एकदम सरी। मान्छे कामेर यहाँ के फेस गर्न सकिँदैन भने यही डरको सामना गर्नु चाहिँ म आएको हो।
धन्यवाद।
र एज अ 43 पनि भएको मान्छे हो र दुईवटा नानीहरूलाई हुर्काउँदा ओर्दा सबै कुरो त थाहा छ, तर थाहा भए पनि घरभित्र मात्रै होइन, मनभित्र।
व्यवसाय के गर्नुहुन्छ?
व्यवसाय त म छैन।
हाउसवाइफ हो?
हजुर, हाउसवाइफ हो। अनि यो चाहिँ अब कस्तो हुँदो रहेछ त, हामी पनि बाहिर निस्केर हेरौँ न त, अब कसरी चाहिँ मान्छेको अगाडि होइन फेस गर्न सकिँदो रहेछ भनेर चाहिँ म निस्केको।
बरमा छ नि। अनि शनिबार आफै यसो रोप्दै गर्दै इङ्गेज गराउँदै भोलि निस्केको।
नर्भस फिल हुनु हुँदैन, इजिली नहोला। अनि म्यारिड हुनुहुँदो रहेछ है। अनि बेबीहरू? ए, दुईजना। धरान 15 वार्ड। हजुर।
हजुरको हबी?
मेरो चाहिँ स्नुकर हाउस छ, त्यसमा बस्छु।
ए, हजुरले पनि व्यवसाय गर्नुहुन्छ केही?
हजुर, स्नुकर हाउस छ, होइन? मेरो चाहिँ आफ्नो बस्दै दुईजना।
अनि हजुरको हबी, हजुरलाई रुचि केमा छ? हजुरलाई के गर्नु मनपर्छ?
खोजी बस्थेँ क्या, मतलब, होइन, अब आफूमा केही खुबी नभए पनि त्यसरी बोलौँ न त भन्ने खालके नि त, आफूमा केही हुन्छ कि, होइन, भन्ने हिसाबले चाहिँ, त्यो हिसाबले चाहिँ खोजी बस्थेँ, बस्दा त्यो मिलेको छ मलाई, होइन।
पक्कै हुन्छ। अनि हजुरलाई गाउन, नाच्न केही मनपर्छ कि?
त्यो चाहिँ म चाहिँ त्यो चाहिँ एकदम जिरो छ, होइन।
हजुर।
अब मौका पाएँ भने त्यस्तो सिक्छु, मौका पाएँ भने।
हजुर, यो प्रतियोगिता जित्नुभयो भने समाजको लागि के गर्न चाहनुहुन्छ?
समाजसेवा गर्ने, होइन?
त्यसो भए सिङ्गिङ, डान्सिङ अहिले गर्नुहुन्छ 1-2 मिनट कि?
जे आउँछ तपाईँलाई, स्पिच भन्दा पनि हुन्छ, कोही आउँछ भने पनि जे तपाईँलाई गर्छु जस्तो लाग्छ।
के भन्दा पनि भयो।
अहिले चाहिँ त्यस्तो खुबी केही पनि छैन, हेर्नु, मैले चाहिँ नसिकिकन पनि आएँ, होइन? त्यही भएर।
हुन्छ, हुन्छ, ठिकै छ।
हजुर, एकदम सिक्न चाहिँ आएको, केही सिक्न पाउँछु कि भन्ने मौका।
हुन्छ, thank you. धन्यवाद।
तपाईँले एड्रेसमा पाँचथर लेख्नुभएको रहेछ, तपाईँ ओरिजिनल नै माथि पाँचथरबाटै आउनुभएको हो? ए, अहिले कुन के ब्याचलर गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्छ? हजुर, हजुर। ए, ल्याङ्ग्वेजहरू पढ्दै हुनुहुन्छ। तपाईँको अनि हबीहरू चाहिँ के केमा इन्ट्रेस्ट छ त? डान्स मात्रै हो। अनि यहाँनिर चाहिँ अब धेरै कुराहरू सिक्नु पाइन्छ भनेर अनुभव लिनलाई आउनुभएको हो। एकदमै राम्रो। अनि कसरी थाहा पाउनुभयो त यो के भन्छ, अर्गनाइजेसनले चाहिँ यहाँनिर अडिसन आज हुँदैछ भनेर चाहिँ?
यो चाहिँ मैले कसरी थाहा पाएको भन्दा पहिला सिन्धु दिदी हुनुहुन्थ्यो मेरो टिकटकमा देखेको थिएँ।
हजुर, हजुर।
मैले थोरै देखेको थिएँ।
हजुर।
अनि मलाई पनि त्यही बेला पनि इच्छा चाहिँ लागेको थियो, तर मैले भेटाइनँ। अनि दोस्रोचोटि चाहिँ हिजो अस्ति भर्खरै हाम्रो कुमारी दिदी हुनुहुन्थ्यो, उहाँसँग चिनजान थियो, अनि उहाँले मलाई भन्नुभयो, अनि मैले फोन गरेर।
हाम्रो सिन्धु म्याम पनि यहीँ अगाडि बसिराख्नु भएको छ, होइन? आज चाहिँ त्यसो भए के आफ्नो ट्यालेन्टहरू यहाँ प्रस्तुत गर्न चाहनुहुन्छ?
म डान्स।
डान्सै गर्न चाहनुहुन्छ? कुन गीतमा? अहिले चाहिँ फुरु फुरु। हस्, हुन्छ, हस्, thank you.
मलाई चाहिँ आउँदैन, होइन, भाग लिनको लागि चाहिँ मैले चाहिँ केही अब एक्सपिरियन्सको लागि विशेष गरी, होइन, र यदि मैले जितेँ भने, म विनर भएँ भने केही नराम्रो गर्नुपर्ने समाज सेवाहरू गर्न चाहन्छु।
Thank you so much for your beautiful answer, ma'am. At last, you have to show us your talent. तपाईँले आफ्नो चाहिँ हबिजहरू के छ, ट्यालेन्ट सो गर्नुपर्ने हुन्छ। Are you ready? Okay. All the best. Thank you.
मेरो नाम चाहिँ सन्ध्या राई हो, धरान 15बाट। र एज अ मदर मेरो बच्चाहरू दुईजना छ। अनि यस मिस्टर धरान, मिस धरानमा चाहिँ मैले पेजमा हेर्दै जाने क्रममा देखेको थिएँ, अनि त्यतिकै यसो लाइक गरेको थिएँ, उहाँहरूले नम्बर दिनुभयो, भन्नुभयो, त्यसपछिबाट कन्ट्याक्ट भयो। र मलाई यसको बारेमा त खासै ज्ञान चाहिँ छैन, तर पनि एउटा मलाई चाहिँ के भने बोलिराख्नु चाहिँ मन लाग्ने आओस् नआओस्, त्यसै कारणले चाहिँ यो स्टेजमा म आएको हो। हस्।
नमस्कार सन्ध्याजी, राम्रो देखिनु भएको छ। तपाईँको विचारमा, तपाईँ हाउसवाइफ हुनुहुन्छ है?
म चाहिँ डाइरेक्ट सेलिङ बिजनेसम्यान हो।
ए, डाइरेक्ट सेलिङ भन्नाले?
मल्टिनेसनल कम्पनीमा चाहिँ म आबद्ध छु।
Multinational company. तपाईँको विचारमा एज अ हाउसवाइफ घरमा गहन जिम्मेवारी हाउसवाइफ र हस्बेन्ड मध्ये दुईजनाको कसको बढी हुन्छ जस्तो लाग्छ र किन?
मेरो यो प्रश्नको लागि धन्यवाद। यसको लागि चाहिँ म के भन्छु, दुवैजनाको रेस्पोन्सिबल चाहिँ बराबरी नै हुन्छ। किनभने अब वाइफहरूले पनि यसलाई कम्पेयरै गर्न मिल्दैन। कसरी भन्ने, अब जति श्रीमतीको नि मेन चाहिँ अब एज अ आमा, एज अ वाइफ, हामीले नै धेरै चाहिँ अलिकति कर्तव्यहरू, भूमिकाहरू पूर्णता गर्नुपर्ने हुन्छ। किनभनेदेखि हामीसँग चाहिँ घरको मात्रै, आफ्नो परिवारको मात्रै नभएर आफ्नो बच्चाको, आफ्नो फ्युचरको सँगसँगै हामी चाहिँ अगाडि बढ्नु पर्ने हुन्छ। र म चाहिँ के भन्न चाहन्छु भने जति पनि महिलाहरू घरमा बस्नुहुन्छ, अब हामी अहिले अरूको मात्रै इन्टरनेट हेरेर, अरूको मात्रै टिकटकहरू हेरेर बसिराखेको छ भने यदि आफूसँग जानोस् नजानोस्, यदि म यो ठाउँमा जाने र यो स्टेजमा चाहिँ आएको छु होइन, तर पनि आफूसँग ट्यालेन्ट नभए तापनि कोसिस चाहिँ गर्नुहोस् र कोसिस चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई। अनि यो हाउसवाइफ मात्रै नभएर चाहिँ एउटा प्रेरणाको स्रोत पनि बन्नुपर्छ भन्न चाहन्छु।
तपाईँ आफ्नो बिजनेस पनि सँगसँगै लाँदा घर परिवार पनि सम्हाल्नुपर्ने, बिजनेस पनि गर्नुपर्ने, अनि अहिले यति ठुलो ब्युटी पेजेन्टमा भाग पनि लिन इच्छा राख्दै हुनुहुन्छ। टाइम म्यानेजमेन्ट सक्छु अनि कतिको जरुरी छ जस्तो लाग्छ तपाईँको विचारमा?
जहाँ समस्या त्यहाँ उपाय भने जस्तै जहाँ इच्छा त्यहाँ उपाय त भइ नै हाल्छ। अब हाम्रो सबै कुरा भनेको चाहिँ मनले चाह्यो भनेदेखि चाहिँ सम्भव, असम्भव चाहिँ केही कुरा लाग्दैन मेरो विचारमा, सम्भव जस्तो लाग्छ, सक्छु जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद। केही सानो प्रतिभा केही छ भने यसो देखाइदिनुहोस् न, तपाईँमा भएको ट्यालेन्ट।
मसँग त त्यस्तो केही ट्यालेन्ट छैन।
म त ट्यालेन्टै ट्यालेन्ट देख्छु तपाईँमा। यसो सिङ्गिङ, डान्सिङ के सक्नुहुन्छ? Poem.
Okay, thank you so much कार्यक्रम सञ्चालिकाजी। ओके, हामी आज LNC model agency private लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकन सिजन 2 र मिस धरान सुपर आइकन सिजन 1 मा छौँ, जसको आज हाम्रो फर्स्ट अडिसन समापन हुन गइरहेको छ। अनि जतिजना हाम्रो LNC model एजेन्सीलाई माया गरेर अथवा विश्वास गरेर आइदिनु भएको छ, सम्पूर्ण कन्टेस्टेन्टहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि तपाईँहरू कन्टेस्टेन्ट हुनुहुन्छ, आज अडिसन दिनुभयो, सम्पूर्णमा wish you all the best। जो जति तपाईँहरू आजको अडिसनबाट सेलेक्सन हुनुहुनेछ, उहाँहरूलाई हामी कन्ट्याक्ट गरेर अथवा तपाईँहरूले पेजहरू भिजिट गर्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँहरूको रिजल्ट हामी चाँडै नै एनाउन्स गर्नेछौँ। तपाईँहरूले पेजलाई भिजिट गरिराख्नुहोला अथवा तपाईँहरूको कन्ट्याक्ट जुन फर्ममा दिनुभएको छ, त्यसमा हामी कन्ट्याक्ट गरेर पनि तपाईँहरूलाई रिजल्ट हामी जानकारी गराइदिनेछौँ। अनि LNC model एजेन्सीको चाहिँ यो हाम्रो मिसेस धरान आइकनको चाहिँ सिजन 2 हुन गइरहेको छ। तपाईँहरूले यहाँनिर अघि म्यामले भनिहाल्नुभयो, तपाईँहरूले यस ट्रेनिङ सेसनमा आइसकेपछि भोलिको दिनमा धेरै कुराहरू तपाईँहरूले नलेज लिने, सिक्ने अनि आफ्नो एउटा कन्फिडेन्सलाई बिल्डअप गर्ने मौका पाउनुहुनेछ। जस्तै तपाईँहरू अहिले यहाँ अडिसनमा आउनुभयो, अघि यहाँ कतिजना अडिसनको लागि भनेर आउनुभयो, तर यहाँ भित्र छिर्न डराइराख्नु भएको थियो कतिजना, होइन? अनि उहाँहरू फेरि जब यहाँबाट भित्र छिरिसकेपछि फेरि यहाँ आएर मजाले गर्नु पनि भयो, होइन? त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले कहिले पनि कोसिस गर्न चाहिँ छोड्नु भएन। तपाईँहरू सुरुमै कोसिसै नगरिकन सक्दिनँ भन्नु भने सधैँभरि पछाडि पर्नुहुन्छ। त्यसले गर्दा सबैजना पछाडि नपर्नुहोस्, एटलिस्ट ट्राई गर्ने कोसिस गर्नुहोस्, किनभने कोसिस गर्ने मान्छे कहिले पनि हार्दैन भनिन्छ, होइन? त्यसले गर्दाखेरि कोसिस गर्नुहोस्, प्र्याक्टिस गर्न नछोड्नुहोस्, एक दिन अवश्य सफल भइन्छ। जबसम्म तपाईँ म हिँड्न सक्छु भनेर जबसम्म पाइला चाल्नुहुन्न, तबसम्म कहिले पनि हिँड्न सक्नुहुन्न। त्यसले गर्दाखेरि हिम्मत नहार्नुहोस्, सकिन्छ मजाले। जस्तै अघि एक दुईजना म्यामहरू यहाँनिर भित्र छिर्न एकदमै गाह्रो मान्दै हुनुहुन्थ्यो, मैले उहाँहरूलाई कन्भिन्स गरेर भित्र पठाएको थिएँ। आएर मजाले गीत पनि गाउनुभयो, डान्स पनि गर्नुभयो, म्यामहरूले सोधेको नि भन्नुभयो, होइन? छैन नि त त्यस्तो गाह्रो। त्यस्तै ट्रेनिङबाट तपाईँहरूलाई हामीले अहिले जुन तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ, त्योभन्दा अझै धेरै पोलिस हामी गर्नेछौँ तपाईँहरूलाई। हाम्रो ट्रेनरहरूले पोलिस गर्नुहुनेछ, तपाईँहरूले अझ धेरै कुराहरू सिक्नुहुनेछ र ग्रान्ड फिनालसम्म तपाईँहरू एज अ पर्फेक्ट भएर तपाईँहरू यस हाम्रो मिसेस धरान आइकन र मिस धरान सुपर आइकनबाट तपाईँहरू निस्किनुहुनेछ। र त्यति मात्रै होइन, हामी एलएनसी मोडल एजेन्सीले चाहिँ तपाईँहरूलाई चाहिँ हामी कहिले पनि तपाईँहरू विनर हुनु भएन अथवा तपाईँहरू विनर हुनुभयो भने हामी त्यसमै मात्र तपाईँहरूलाई सीमित राख्दैनौँ। तपाईँहरूलाई हरेक समयमा हरेकचोटि तपाईँहरूको ट्यालेन्ट अनुसार, तपाईँहरूको पर्फर्मेन्स अनुसार चाहिँ हामी तपाईँहरूलाई हरेक समय हामी डोर्याउँछौँ। तपाईँहरूलाई साथ सपोर्ट हाम्रो सधैँभरि रहन्छ। हामीले त्यो डोर्याइ पनि रहेका छौँ। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै कम्पनीमा चाहिँ के हुन्छ भन्दाखेरि इभेन्ट हुन्छ, इभेन्ट सकेपछि सकियो, विनर विनर आफ्नो ठाउँमा छ, कन्टेस्टेन्ट आफ्नो ठाउँमा छ। तर हामीले त्यसो गरेको छैनौँ। हामीले तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो प्रिभियस इभेन्टको हाम्रो सम्पूर्ण टिमहरूलाई हामीले डोर्याएर एज अ इभेन्ट सपोर्टरको रूपमा अथवा हरेक ठाउँमा, जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो मिसेस भगीमाया लिम्बूज्यूलाई, जो चाहिँ फर्स्ट रनर अप हुनुहुन्थ्यो हाम्रो मिसेस धरान आइकनको, आज तपाईँहरूको माझमा एज अ जजको रूपमा उपस्थित हुनुहुन्छ। भोलि यो ठाउँले तपाईँहरूलाई पनि कुरिरहेको छ, होइन? साथै उहाँ चाहिँ जज मात्र नभएर हाम्रो रोहित मसलाको चाहिँ ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ हाम्रो म्याम चाहिँ, है। यसरी तपाईँहरूले पनि अपर्च्युनिटीहरू अवश्य पाउनुहुनेछ। यो अपर्च्युनिटीलाई नगुमाउनुहोस् र वान्स अगेन सम्पूर्ण कन्टेस्टेन्टज्यूहरूलाई wish you all the best भन्छु। र त्यसै गरेर म धन्यवाद दिन चाहन्छु हाम्रो आजको यस ब्युटिफुल भेन्यू, जसले हामीलाई चाहिँ the Dharan cafe and restro, जसले हामीलाई आजको अडिसनको लागि यति राम्रो भेन्यू उपलब्ध गराइदिनु भयो, त्यसको लागि म धरान क्याफेको सम्पूर्ण परिवारप्रति एकदमै धन्यवाद, हामी एलएनसी मोडलको तर्फ धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हाम्रो जजेसज्यूहरू, जसले आफ्नो अमूल्य समय दिनुभएर हाम्रो निम्ति आजको यस अडिसनमा चाहिँ आफ्नो एउटा निर्णायकको भूमिका निर्वाह गरिदिनु भयो, त्यसको लागि जजेसहरूलाई पनि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाइदिनुहोस् हाम्रो जजेसज्यूहरूको लागि पनि। ओके, त्यसै गरेर हाम्रो सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, जसले हामीलाई माया गर्नुभएर हाम्रो निम्तोलाई स्वीकारेर आजको हाम्रो यस अडिसनलाई ग्रान्ड बनाइदिनको निम्ति उपस्थिति भइदिनु भयो, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हाम्रो मिडियाकर्मी ज्यूहरू जतिजना हुनुहुन्छ, जसले हामीलाई सपोर्ट गरिराख्नु भएको छ, होइन, यो इभेन्टलाई एकदमै ग्रान्ड बनाउनको निम्ति र प्रचार प्रसार गर्नको निम्ति जति पनि हाम्रो मिडियाकर्मी ज्यूहरू हुनुहुन्छ, सम्पूर्ण मिडियाकर्मी ज्यूहरूलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र साथै आजको यस अडिसनलाई यति राम्रो भव्य अनि सभ्य बनाउनको निम्ति हाम्रो जति पनि टिम मेम्बरहरू हुनुहुन्छ, जति पनि खट्नु भएको छ, घाम पानी नभनिकन पानीमा भिज्दै भए पनि कुदिराख्नु भएको छ, अनि कन्भिन्स गर्नको लागि एकदमै गाह्रो नै हुन्छ। सो सम्पूर्ण हाम्रो एलएनसी मोडल एजेन्सीको सम्पूर्ण टिमहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आजको अडिसन यहीँ समापन भएको घोषणा गर्नुभन्दा थोरै अर्को एउटा सूचना ल। जस्तै आज हाम्रो 17 गते अडिसन थियो मिसेस धरान आइकन सिजन 2 को र मिस धरान सुपर आइकनको चाहिँ हाम्रो अडिसन आज थियो र आज हाम्रो फर्स्ट अडिसन थियो र सेकेन्ड अडिसन चाहिँ हाम्रो अब आउने शनिबारको दिन, यानि कि श्रावण 24 गतेको दिन हाम्रो पुतली लाइनमा रहेको लोटस प्लाजाको माथिल्लो तलामा स्काई लन्जमा चाहिँ हाम्रो सेकेन्ड अडिसन हुन गइरहेको छ। यदि तपाईँहरूको कोही साथीभाइ, आफन्तहरू अथवा कोही छुट्नु भएको छ, उहाँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूले त्यहाँनिर 24 गते आएर अडिसन दिन सक्नुहुन्छ अथवा हाम्रो टिम मेम्बरहरूलाई जुनसुकै नम्बरमा पनि तपाईँहरूले कन्ट्याक्ट गरेर तपाईँहरूले फर्महरू फिलअप गर्न सक्नुहुन्छ। त्यहाँनिर फ्री अफ कस्ट तपाईँहरूले फ्री अडिसन तपाईँहरूले दिन सक्नुहुन्छ र तपाईँहरूको रिजल्ट हामी चाँडै नै एनाउन्स पनि गर्नेछौँ। तपाईँहरूले पेजहरूलाई भिजिट गर्दै गर्नुहोस् भन्दै अनि हामी सम्पूर्ण जजेसज्यूहरू सँगसँगै हामी कन्टेस्टेन्टको हामी फोटोसुट हामी तल गर्नेछौँ भन्दै आजको अडिसन यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।